गरी निर्वाचित गराइदिनका निम्ति यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक अपिल छ। म आज उम्मेद्वार हुँदै गर्दा यहाँ मभन्दा पहिला पनि थुप्रै उम्मेद्वारहरूले विकासका कुराहरू, विकृतिका कुराहरू, समाधानका कुराहरू भनेर जानुभएको छ। ती सहर्ष राजनीतिक रूपमा गर्नुपर्ने दायित्वभित्र पर्ने भएको हुनाले उहाँहरूले जे कुरा आज यहाँ भन्नुभएको छ ती सबै कुरालाई मेरो पनि समर्थन छ। सबै कुराहरूलाई समर्थन गर्दै म केही आफ्ना दृष्टिकोणहरू अगाडि बढाउन चाहन्छु। नेतृत्व भनेको प्रश्न गर्नका लागि होइन। प्रश्न जनताले गर्छन्, प्रश्न मतदाताले गर्ने हुन्। क्षेत्रको विकास किन भएन, हाम्रो सामाजिक विकास किन भएन, हाम्रो गाउँघरका जति पनि सरोकारका आयामहरू छन् ती आयामहरू किन भएनन् भन्ने प्रश्न जनताले उठाउने हो। र उम्मेद्वारको नाताले भविष्यमा हुने नेतृत्वदायी भूमिकामा आउने एउटा जिम्मेवारीमा रहँदा मैले ती कुराहरूलाई कसरी सम्बोधन गराउने भन्ने दायित्व मेरो हो। त्यसैले प्रश्न जनताको हुन्छ, दायित्व नेतृत्वको हुन्छ। र आज म दायित्व बोकेर तपाईहरूको माझमा आएको छु, प्रश्न गर्नका लागि आएको होइन। दायित्व के हो त मेरो? क्षेत्रभित्रका समस्या के छन् त? हामी मसिनो ढङ्गले यदि त्यसलाई केलाउन सकेनौँ, डाटाबेसबाट त्यसलाई अध्ययन गर्न सकेनौँ, अनुसन्धान गर्न सकेनौँ, हाम्रो नेतृत्वको धरातल के हो त्यो धरातललाई पनि बुझ्न सकेनौँ भने हामीले नेतृत्व गर्नु बेकार हुन्छ। हाम्रो क्षेत्र हामी जहाँ आज उम्मेदवारी दिएका छौँ, जनतासँग मत र अभिमत माग्दै गइराखेको छौँ, जनतासँग अभिमत माग्दै जाँदा जनताले उत्थान गरेको सबैभन्दा महत्त्वपूर्ण विषय के हो भन्ने कुरा सर्वप्रथम हामीले बुझ्नु पर्दछ। प्रथम आवश्यकता के हो, द्वितीय आवश्यकता के हो, तृतीय आवश्यकता के हो, तथ्याङ्गत रूपमा ती आवश्यकताहरूको लिस्ट आउट हामीले गर्नुपर्दछ। आज राजनीति मुखको ओठमा झुन्डिएर भइराखेको छ। आज राजनीति ओठमा टङ्गेको कारणले गर्दा विकास हुन सकिराखेको छैन। किन हामी तथ्याङ्क बेसमा जान सकेको छैनौँ, डाटा बेसमा जान सकेको छैनौँ। हरेक कुराहरूको उत्थान नितान्त मौखिक रूपमा छ। तर अब समाधानको उपाय के हो त? अब हामीले दिने डेलिभरी के हो त? डेलिभरीका निम्ति हामी यहाँ नेतृत्वमा आउने प्रयास गर्दैछौँ। उम्मेदवारी भनेको डेलिभरीको निम्ति हो, प्रश्नकर्ताको निम्ति होइन। कुन दलले के गर्यो भन्दै औँला ठड्याउने यो बेला होइन, कुन व्यक्तिले के गर्यो भन्दै औँला ठड्याउने व्यक्ति हो समय होइन। मैले के गर्ने यहाँ जनताको निम्ति, मेरो दायित्व के हो, मैले दिने अनुभूत गराउन सक्ने योजनाहरू के हुन्, ती कुराप्रति जनतालाई हामीले अनुभूत गराउन सक्नु पर्दछ। र मुख्यतया मैले उठान गरेको विषयवस्तु अहिले पनि मैले यहाँ कैयौँ किसिमका योजनाहरूलाई मैले लिस्ट आउट गरेको छु। कतिपय योजनाहरू अल्पकालीन योजनाहरू छन् जो छोटो समयमा प्रत्यक्ष जनतासँग उठेका विषयहरू जोडिएका छन्, सामाजिक विकाससँग जोडिएका होलान्, तिनका दक्षता निर्माण गर्ने सवालमा कुराहरू होलान्, केही बाटोघाटा निर्माणका कुराहरू पनि होलान्, पुल पुलेसाका कुराहरू पनि छन्। किनभने विकास क्रमिक रूपमा हुनै जाने, क्रमिक रूपमा हुँदै जाने एउटा राज्यबाट जति पनि यो निर्मित हाम्रो संरचना छ, तीन तहको संरचना, ती तीन तहको संरचनाले क्रमिक रूपमा विकास गर्दै जानेछन्, क्रमिक रूपमा हुँदै जाने विषय हो। तर प्रथमतः हामीले आजको दिनमा हामी यो उम्मेदवारी यहाँ घोषणा गरिसकेपछि उठान गर्ने विषय भनेको मैले यहाँ उठान गरिराखेको दुईटा प्रमुख विषय छ, एउटा कृषि र अर्को संस्कृति। र कृषि किन, के को लागि कृषि भन्ने कुरा पनि म यहाँलाई तथ्याङ्गत रूपमा भन्न चाहन्छु। आज यो धरातल, यो टिकापुर वरिपरिको यो जति क्षेत्र छ, हाम्रो क्षेत्र नम्बर 1, कैलालीको क्षेत्र नम्बर 1 कृषि क्षेत्रले भरिपूर्ण क्षेत्र हो। यहाँको हर नागरिकको, जनताको रोजीरोटी कोसँग जोडिएको छ भने कृषिसँग जोडिएको छ। यहाँका जनजीवनको आय आर्जनको स्रोत भनेको के हो भने यहाँ कृषि नै हो। त्यसैले कृषि क्षेत्रमा देखिएका तथ्याङ्गत समस्या के हुन् त? जबसम्म ती कुरालाई हामीले हाम्रो क्षेत्रगत रूपमा चाहिँ निकास दिन सक्दैनौँ तबसम्म यो क्षेत्रलाई हामीले सामाजिक रूपमा र यहाँका अधिकांश जो यहाँका मतदाताहरू छन्, यहाँका जनताहरू आबद्ध छन्, तिनीहरूको चाहिँ स्तर उन्नति हामीले गर्न सक्दैनौँ। त्यसैले कृषि क्षेत्रभित्र उठेका सवालको निराकरण गर्नु प्रमुख दायित्व हो भन्ने कुरा म आज यहाँ भन्न चाहन्छु। त्यसको निम्ति मेरो यहाँहरूको माझमा म आफ्नो नेतृत्व यहाँ उम्मेदवारी मैले घोषणा गरेको छु। किनभने कृषि क्षेत्रमा देखिएको पहिलो समस्या, प्रथम समस्या नै के हो भने यहाँ सहज रूपमा बिउ बिजनको उपलब्धता हुन सकेको छैन। तर बिउ बिजन उपलब्धताका निम्ति आज यहाँ स्थानीय सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, तर तथ्याङ्गत रूपमा कति कृषि बिउ बिजन हामीले उत्पादन गरेर जनतालाई दिने भन्ने कुरा त्यो डाटाबेसमा आउन सकेको छैन। अब हामीले डाटाबेसबाट गएर कुन क्षेत्रमा कति कृषक छन्, कुन गाउँमा कति कृषक छन् र कति खेती गर्दछन्, त्यसका एकदमै ठोस निर्णायक रूपमा हामीले तथ्याङ्क लिनु जरुरी छ। त्यो तथ्याङ्कको बेसबाट अनि मात्रै हामीले ती बिउ बिजनका निम्ति इन्स्टिच्युट डेभलपमेन्ट गर्नुपर्नेछ। त्यसको निम्ति भौतिक पूर्वाधार, बिउ बिजन उत्पादनका संरचनाहरू पूर्वाधार निर्माण गर्नका निम्ति राज्यको आँखा झकझक्याउनु पर्नेछ, राज्यबाट लगानी भित्राउनु पर्नेछ, राज्यबाट हामीले बजेट विनियोजन गराउनु पर्नेछ। त्यसको निम्ति मेरो उम्मेदवारी हो भन्ने कुरामा यहाँ आम आज ककसको माध्यमबाट आउनुभएको सबैलाई आग्रह गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। अर्को कुरा, यहाँ बजारीकरणको तरल व्यवस्था छ। बजारीकरण एकदम तरल अवस्थामा छ। आज 4 दिन पहिला 2400 रुपियाँ हुन्छ प्रति क्विन्टल धानको मूल्य भने 4 दिनपछि फेरि त्यो 3400 पुग्छ। यस्तो तरलता के कारणले यो तरलता भइराखेको छ? आज राज्यको नियन्त्रणभन्दा बाहिर गइसक्यो कृषि प्रणालीभित्र गर्ने नियन्त्रण। आज नीति ठोस नीतिको अभावको कारणले गर्दा चाहिँ कृषकहरूले पाउने सुविधा जे छ त्यहाँबाट सुविधाबाट वञ्चित हुन गइराखेका छन्। त्यसैले हामीले यी किसानहरूले देखिएको समस्याको जुन तरलता छ त्यो तरलताको समाधानका निम्ति ठोस नीति र ठोस नियन्त्रण जरुरी छ। त्यो ठोस नियन्त्रणका निम्ति नियमित कानुनको दायरामा हामीले व्यवस्थित गर्नुपर्छ र बिचौलियापनको माध्यमबाट जे आज यहाँ किसानलाई मर्का पर्ने क्रियाकलाप भएको छ त्यसलाई दण्डनीय रूपमा ल्याएर त्यसको निदान गर्नुपर्दछ, समाधान गर्नुपर्छ, निराकरण गर्नुपर्छ। त्यसको लागि मेरो चाहिँ उम्मेदवारी हो भन्ने कुरा म यहाँ आम आज उपस्थित जनता र मतदाताको बिचमा भन्न चाहन्छु। तेस्रो कुरा, यहाँ आज संस्कृतिको कुरा, पहिचानको कुरा धेरै भएको छ। तर हामी कुनै चिज पनि उत्थान गर्छौँ भने त्यसले जनतालाई अनुभूति दिन्छ कि दिँदैन? तपाईँहरू यहाँ 10 वर्ष भइसक्यो आन्दोलन भएको, कसको नाममा भएको छ? पहिचानको नाममा। पहिचान के का लागि पहिचान त? हामीले जातीय पहिचानका निम्ति संविधान सभाभित्र हरेक जात जातिहरूको जातीय पहिचान र अस्तित्व स्थापित गराइसकेका छौँ। आज हरेक समुदायहरूको अस्तित्व संविधानभित्र हामीले स्थापित गरिसकेको छौँ। किनभने त्यो पहिचानको अस्तित्व कहाँ रहन्छ त? राज्यले सेवा सुविधा प्रवाह गर्दा कसलाई आधार बनाउँछ त? त्यही संविधानलाई आधार बनाउँछ। र हामीले संविधान निर्माण गर्दै गर्दा हरेक जात जातिहरू, चाहे त्यो थारू समुदाय होस्, चाहे त्यो मुस्लिम समुदाय होस्, चाहे जनजाति समुदाय होस्, चाहे खस आर्य समुदाय होस्, चाहे विभिन्न वर्ग र समुदाय, तिनका अस्तित्वलाई हामीले संवैधानिक रूपमा सुरक्षित गरेका छौँ। तर ती सुरक्षित गरेको अस्तित्वलाई कार्यान्वयन हुन सकेको छ त? अझै पनि हुन सकेको छैन। त्यसैले ती अस्तित्व स्वीकार गरेको संविधानको त्यो संविधानभित्र स्थापित भएको मूल्य मान्यतालाई कानुन निर्माण गरेर, नीति निर्माण गरेर, विधेयकहरू पास गराएर प्रत्यक्ष रूपमा प्रतिफल दिनका निम्ति पनि अबको मेरो उम्मेदवारी हो। ती ऐन कानुनलाई व्यवहारिक रूपमा, कानुनी रूपमा हामीले प्रवाह गर्ने हो। त्यो ऐन कानुनलाई निर्माण गरेर जनतासँग प्रत्यक्ष अनुभूति गराउने हो। तिनले प्राप्ति गर्ने चिज के हो त? हामीले त्यो अस्तित्व के का लागि गरेका छौँ? विभिन्न निकायमा प्रतिनिधित्वको लागि, विभिन्न निकायमा पाउने अवसर प्रवाह गर्नका निम्ति, विभिन्न निकायहरूमा तिनीहरूको अस्तित्व स्वीकार्य होस् भन्नका निम्ति संविधानमा ती चाहिँ पहिचानहरू स्थापित भएका छन्। त्यसैले त्यो पहिचान भएका ती स्थापित कुराहरूलाई चाहिँ हामीले अब व्यवहारिक जीवनमा पुर्याउनका निम्ति, व्यवहारिक जीवनमा ल्याउन।
2 मिनट समय बाँकी।